हौलापुर भन्छ। अनि यो ठाउँमा चाहिँ आजको रात यति बसेको थियो। उहाँले हाम्रो सेवा सत्कार चाहिँ अति नै राम्रो, नेपाली खाना होइन, स्पेसल है, मलाई चाहिँ एकदम मनपर्छ। उहाँले चाहिँ सबै कुरा स्वागत गर्नुभएको थियो।
खेतबारी। अनि आज बल्ल पो भयो त यार यो भ्लग त यार, यो खेतबारीमा त उब्राएको। यसलाई भनिन्छ भ्लग, यसलाई भनिन्छ राइडर। या यो हो नि त, चढ्यो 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 चढ्यो। यस्तो बाटो गल्ली गल्ली छिरेर आइपुग्यो। गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ भनेपछि अनि ह्यान्ड ग्लोभ्सले नै गर्मी भइरहेको छ भनेपछि केटाहरूले यसो ज्याकेट स्याकेट लगाएर हिँडिरहेको छन्।
Subscribe and press the bell icon this channel.
हामी चाहिँ नेपालगञ्जको यात्रा भयो। नेपालगञ्जमा चाहिँ सानोतिनो काम थियो, त्यो चाहिँ आज पुरा भएन। अनि हामी चाहिँ अहिले कोलपुरतर्फ जाँदैछौँ र आज हाम्रो बास चाहिँ कोलपुर हुन्छ र हामीले थोरै नास्ताहरू खायौँ, खाजाहरू खायौँ र यहाँ कोलपुर कौशल्या हस्पिटल थियौँ। अनि हाम्रो एकजना दाइ हुनुहुँदो रहेछ र हामी उहाँसँगै बस्नेछौँ आज। र त्यसपछि हामी भोलि नेपालगञ्जको कार्यक्रम सकेर त्यसपछि कता लाग्नुपर्ने लाग्नेछौँ। र यहाँ चाहिँ ठुलो फ्याक्ट्री रहेछ नेपालगञ्ज कोलपुरमा चाहिँ दामी दामी फ्याक्ट्री के। नेपालगञ्जमा चाहिँ लास्ट गर्मी छ अहिले। मैले यस्तो पातलो यो ऊ लगाएको छु पनि अनि यस्तो गर्मी भइरहेको छ, यस्तो गर्मी भइरहेको छ भनेपछि अनि ह्यान्ड ग्लोभ्सले नै गर्मी भइरहेको छ भनेपछि केटाहरूले यसो ज्याकेट स्याकेट लगाएर हिँडिरहेको छन्। त्यो गर्मी दिनमा लगाउने त्यसले चाहिँ लास्ट गर्मी हुन्छ होला। हामी चाहिँ अब यतै साइडमा छ कौशल्या हस्पिटल, त्यही भएर हामी चाहिँ अरू साइडमा हिँडिरहेको छौँ अहिले। अनि आएर हामीलाई कडा ठोक्यो भने नि गल्ती चाहिँ हाम्रै देखिन्छ। अनि यहाँ तल चाहिँ नाला छ, नालामा किचड हिलो पानी छ। र हामी चाहिँ अब साँझ भइसक्यो, घाम डुबिसक्न आँटिसक्यो। बिहान चाहिँ फरक के, अब अहिले चाहिँ कारणवश, कारण नभएको त्यो गर्नै पर्ने भएको कारणले मेरो दारी जुङ्गा मेरो भुत्लाभरि सबै चिल्लै पारिदियो, सायद भालु नदेखेर हो मैले।
Hey, y'all, come look at this.
हो, हल्का मजाक। हामी चाहिँ कौशल्या हस्पिटलको खोजीमा थियौँ र अब हामी यहाँ आयौँ। यहाँबाट चाहिँ हामी टक्कै यता भित्रतर्फ लाग्ने छौँ र लागिरहेका छौँ। औ my God, र हाम्रो तुफान दाई
ड्राइभर गाउँ, ड्राइभर।
कहाँ हुनुहुन्छ? के गाउँ?
ड्राइभर गाउँ।
ड्राइभर गाउँ।
गुरुङ गाउँ, ड्राइभर गाउँ।
उहाँको पुरानो मित्र जो तुफान, कति दामी ठाउँ छ यार, मस्तको। सर यता हो, हामी रङ साइड आयौँ, हामी रङ साइड आयौँ जस्तो छ। मकै चोर्न आउनुपर्छ राति। बाटो बिर्सिएर यस्तो खेतको गल्ली गल्लीबाट हिँड्नु पऱ्यो। यहाँ काम चल्दैछ, यहाँबाटै हो, यहीँबाट त होला जाने। कहाँ चाहिँ बाटो जाने? यही होला, उ त्यहाँ त होला। ओ खेतबारी। अनि आज बल्ल पो भयो त यार यो भ्लग त यार, यो खेतबारीमा त उब्राएको। यसलाई भनिन्छ भ्लग, यसलाई भनिन्छ राइडर। या यो हो नि त, चढ्यो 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 चढ्यो। यस्तो बाटो गल्ली गल्ली छिरेर आइपुग्यो। हामी हराइयो गल्लीभित्र, हराइयो गल्लीभित्र, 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 गल्लीभित्र।
झर्नेछ। आज धेरै दिन समयपछि मलेसियामा हाम्रो तुफान सरसँग भेट भएको थियो, उतैतिर चिन्न जानुभएको र आज हामी उहाँको घरमा यसरी स्वागत गर्नुभएको छ। अब नेपाली खाना स्पेसल।
होइन? हाम्रो तुफान सर उहाँ नै हुनुहुन्छ, उहाँको कान्छो छोरा निरज अनि हाम्रो भाइ लाउरे हुनलाई आउनुभएको छ। यही कामले आएका थियौँ, विशेष गरेर नेपालगञ्ज। आज काम हुन सकेन, घर पनि फर्किन सकेन, फेरि भोलि सुर्खेत जाने भएको कारणले गर्दाखेरि यता एकदमै हाम्रो स्पेसल पहिल्यैका साथी हुनुहुन्थ्यो, उहाँसँग उहाँको घरमा आएर चाहिँ कोहलपुर र नेपालगञ्जको बिचमा पर्छ उहाँको गाउँ चाहिँ, यतै बसोबास छ। आजको रात यति नै हुन्छ र हाम्रो सरले भेटघाट गर्नु पाउनु खुसी लागेको छ। अनि तिमीलाई चाहिँ कस्तो लागेको छ? ज्याकी च्यान हो तिम्रो नाम अब है, नेपाली ज्याकी च्यान स्पेसल है त यो। अब नेपाली खाना यो चाहिँ ढेँडोहरू भन्छ, सलाद, साग, अचार। यो चाहिँ बक हो, यो चाहिँ हाम्रो डाइनोसरको के भन्छ त्यो हो होइन, यो चाहिँ डाइनोसरको बाल। अनि यो चाहिँ अब स्पेसल के भन्छ करोडौँ करोडौँ पर्ने चाहिँ यो नेपाली खाना। खै त तपाईँले प्रार्थना गर्नु, आउनु गराउनु। वाह ढेँडो। हस् हस् ल। खाना चाहिँ खायो अति नै दामी है, दुई थाल खायो भने चाहिँ तुफान सरले मिडलमा खाँदै हुनुहुन्छ। ल गुड नाइट भन्ने बेला आएको छ। अब खाना खाइयो, अब यहाँ सुत्ने बेला भएको छ होइन। यो बिस्तारा लागेको छ, हाम्रो तुफान सरले चाहिँ बिस्तारा लगाइसक्नु भएको छ। गर्मी भएको कारणले गर्दाखेरि हाम्रो निर्मल भाइ चाहिँ बाहिर जानुभएको छ। यो कोहलपुर नेपालगञ्ज चाहिँ अलिकति नेपालको सबैभन्दा बेसी गर्मी हुने ठाउँ हो। यसो केही छैन, हामी सुत्दैछौँ है त। अब सिधै भोलि बिहान भेट्नेछौँ। ल ल फेरि पनि गुड मर्निङ है। बिहानको समयमा हामी उठिसकेका छौँ, चत्त नुहाइ नुहाइ गऱ्यो, नुहाउँदा नुहाउँदै पानी सकिएर बिजोग, तर केही छैन। निर्मल भाइ नुहाउनु पालो छ। अब हामी आज धेरै दिन समयपछि हाम्रो आदरणीय तुफान सरसँग भेटघाट भएको छ। यो चाहिँ हाम्रो खुसीको दिन सम्झना स्वरूप रहनेछ। अनि तपाईँहरूले यो ब्लग हेरेर साथ दिनु होला। अनि आज हामी नेपालगञ्ज कोहलपुरको के भन्छ सर यो हल्दापुर भन्छ। अनि यो ठाउँमा चाहिँ आजको रात यति बसेको थियो, उहाँले हाम्रो सेवा सत्कार चाहिँ अति नै राम्रो नेपाली खाना होइन, स्पेसल है, मलाई चाहिँ एकदम मनपर्छ। उहाँले चाहिँ सबै कुरा स्वागत गर्नुभएको थियो। र हाम्रो आदरणीय तुफान सर हुनुहुन्छ, उहाँसँग चाहिँ हाम्रो भेटघाट पहिल्यै 2010देखि नै हाम्रो
जस हाम्रो प्रेम सरलाई यहाँसम्म आइदिनु भयो अनि एक रातको बसाइ बसिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद होइन। अनि जुन यो हाम्रो सरले युट्युब खोल्नु भएको छ, यसलाई जति पनि उहाँको युट्युबहरूलाई अनि हेर्ने सबै दर्शकहरू अथवा उहाँको सबै महानुभावहरूले यो युट्युबलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।
सब्सक्राइब
अनि लाइक कमेन्ट सब्सक्राइब सबैजनाले गरिदिनु होला अनि हेरिदिनु होला अनि किप सपोर्ट गर्नु होला, यति भन्दै है।
किप सपोर्ट। उहाँको हृदय चाहिँ ठुलो छ है, दयालु हृदय हुनुहुन्छ उहाँ चाहिँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल। परिवार त हुनुहुन्छ।
आउनु।
Hello
Bye.
bye Jackie Chan, Nepali Jackie Chan bye.
Bye bye.
ल हामी यहाँबाट छुट्छौँ केही समयमा, अब नेपालगञ्जतर्फ जान्छौँ। ल त हुन्छ, ल तुफान सर धेरै धन्यवाद। मिठो मिठो परिकार खुवाउनु भयो, नेपाली स्वादको खाना उहाँले। यति नै अत्यन्तै खुसी छौँ हामी। जाउँ। सो फाइनल गाइज, अब हामी चाहिँ यहाँ घर हाम्रो तुफान सरको, अनि हामी चाहिँ यहाँ बसोबास गऱ्यौँ र हामी यहाँ गाडी यहाँ छ भने अनि यहाँबाट चाहिँ उहाँले नयाँ घर हाल्नुभएको छ। उहाँले चाहिँ यस्तो प्रगति गर्नुभएको छ नेपालगञ्जमा र हामी यहाँबाट छुटेर घरतर्फ अब नेपालगञ्जतर्फ जाँदैछौँ। उहाँले गाडी निकाल्दै हुनुहुन्छ र उहाँको घर यहाँ नेपालगञ्जमा दामी प्रगति गर्नुभएको रहेछ।
हाम्रो बाइकमा जाने।
उहाँ सँगसँगै अनि काम गर्नुभएको पहिला।
यता उहाँ छोरालाई साथमा लिएर हिँड्दै हुनुहुन्छ।
ल टुपान सर, लागौँ है। ल।
ल हुन्छ त, ल जय मसीह सर।
राम्रोसँग जानु होला।
ल राम्रोसँग उ गर्नु होला।
एकदम
धेरै धन्यवाद हजुरलाई, धेरै राम्रो राम्रो परिकारको उहाँलाई चाहिँ यस्तो मिठो नेपाली खाना खुवाउनु भयो, त्यही खुसीको।
आउँदै गर्नु होला। अब जति आयो त्यति माया हुन्छ होइन।
हजुर
कतादेखि बाटो बाटो हो,
घुमेर यता सिधै।
ल बस्नु है। ल म्याडम हामी लाग्यो है।
ल हुन्छ त सर, ल जय मसीह।
ल जय मसीह सर है।
Bye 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 bye. यहाँबाट यताभित्र भन्नुभयो कि बाटो चाहिँ पुरै गराइबेल रहेछ, भर्खर हालेको।
यो प्याटर्न है
यहाँबाट यता होला सायद, गोराबाट कहाँ होला, कहाँ उता हो, उता हो र। एकदम राम्रो हाम्रो तुफान सर चाहिँ,
तुफान सरको गाउँ है त साथीहरू।
तुफान सरको गाउँ। यहाँ आँप बगैँचाहरू रहेछ दामी, यस्तो भित्र जङ्गल जस्तो न यस्तो बगैँचा जस्तो खेतबारीहरू टक्क। एकदमै राम्रो मान्छे उहाँ, अनि हाम्रो सेवा सत्कार राम्रो गर्नुभयो, त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। र हामी यहाँबाट नेपालगञ्जतर्फ जानेछौँ र एकछिनमा हामी नेपालगञ्ज पुगेर अब हिजो नभएको कामहरू आज पुरा गरेर फेरि हामी सुर्खेतर्फ लाग्नेछौँ।
गाउँ देखाउन गाउँ
र यो गाउँ बिहानको समयमा मस्तको घाम लागिरहेको छ।
सूर्योदय हुन
अनि यहाँ चाहिँ कौशल्या हस्पिटल छ नेपालगञ्जको, अनि तुफान सरले हेरिराख्नु भएको थियो त्यहाँबाट हामीलाई।
हाइवे रोड आयो त
हाइवे रोड आयो, हामी चाहिँ हाइवे रोड आयौँ। यो चाहिँ यता कोलपुर, यता कोलपुर र यता हामी नेपालगञ्जतर्फ जानेछौँ अब।
हाम्रो तयार हो त है।
यो चाहिँ कौशल्या हस्पिटल र यसको पछाडि ब्याक साइडमा चाहिँ हाम्रो तुफान सरको घर छ। सो गाइस, नेपालगञ्ज भेटौँला सिधै। अब हामी चाहिँ नेपालगञ्जतर्फ जाँदैछौँ। जति सकभर हामी बिहान गएको राम्रो हो त्यहाँ। सो नेपालगञ्ज भेटौँला guys.
Subscribe and press the bell icon this channel.